ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 41 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ। यहाँ शौच ऋषि पतञ्जलि भन्नुहुन्छ शोधन र शुद्धिकरण, पवित्रता, अत्यन्त निर्मल, असाध्यै असाध्यै जहाँ पवित्रता हुन्छ, जहाँ शुद्ध हुन्छ, जहाँ निर्मल हुन्छ, त्यहाँ असाध्यै सुन्दर हुन्छ, अत्यन्त सौन्दर्य हुन्छ। मात्रै होइन, त्यहाँ शक्ति पनि हुन्छ। जहाँ शक्ति हुन्छ, जहाँ सुन्दर हुन्छ, जहाँ सौन्दर्य हुन्छ, जहाँ एकदम सफा निर्मल पवित्र हुन्छ, त्यहाँ आनन्द पनि हुन्छ। एकदम आनन्द आनन्द आनन्द, मन एकदम खुसी हुन्छ, प्रसन्न हुन्छ, मन रमाउन थाल्छ, मनमा नृत्य, मनमा यस्तो चाहिँ आनन्द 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 बर्सिन थाल्छ। त शोधन शुद्धिकरण, जसलाई ऋषि पतञ्जलि शौच भन्नुहुन्छ, शौच, बाहिरी शौच, अन्तर शौच, दुई प्रकारको। यो तर अब हामीहरूले चाहिँ नि एकदमसँग चाहिँ नि जो चञ्चल मन छ, एकाग्र मन छैन, त्यो एकदम विकारग्रस्त छ, भ्रमित छ। अब त्यस्तो अवस्थामा चाहिँ नि हामीले जुन कुरो, जुन शब्द, जुन ज्ञान, जुन वस्तु तत्त्व पदार्थ हामीले जे पाउँछौँ त्यो हामीहरूको लागि चाहिँ अधकल्चो बन्छ, हामीहरूको चाहिँ अपुरो बन्छ, अधुरो बन्छ। त्यो चाहिँ कुनै पनि एउटा शब्द, कुनै पनि ज्ञान, कुनै पनि घटना, कुनै पनि वस्तु तत्त्व पदार्थ, त्यसको पुरा ल हामीले अहिले सबैभन्दा मनपर्ने कुरा भनेको मिठो खानेकुरा। हामीहरूको बिहानदेखि बेलुकीको प्रत्यक्ष अप्रत्यक्ष या हाम्रो जीवनभर नै भन्दा पनि हुन्छ। कतिपय आफू पनि भोगी जीवनमा जीवन व्यतीत गरिरहेकै छ, अरूलाई मात्रै भन्ने पनि कुरो आउँदैन। खालि त्यो कसरी मिठो खाने, कसरी मिठो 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 पाउने, मिठो खाएर आनन्द अनि तृप्त कसरी बन्ने भन्ने नै यसैको सेरोफेरोमा हामीले हाम्रो जीवनलाई यात्रा गराइरहेका छौँ हामीहरू चाहिँ। तर दुर्भाग्य, प्रकृतिले, परमात्माले यस्तो मिठो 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 बनाइदिनु भएको छ। त्यो स्याउले कति मिठो स्याउ बनाइदिएको छ। अब त्यो स्याउमा पाउने जुन चाहिँ नि गुलियो हो, त्यो अङ्गुरमा पाउने जुन मिठास हो, त्यो उखुमा पाउने जुन चाहिँ नि यस्तो मिठास, यस्तो गुलियो, अब त्यो गुलियो चाहिँ नि हामीले पाउनुको लागि चाहिँ नि हामी अब कृत्रिम चिया बनाएर खाने गर्छौँ। हामी चाहिँ चिया किन खान्छौँ त भन्दाखेरिमा त्यो गुलियोको लागि चाहिँ नि, मिठोको लागि चाहिँ नि। अब हामी कल्पना गरेर हेरौँ न, प्रकृतिले, परमात्माले त्यो स्याउ, सुन्तला, त्यो अनार, त्यो यस्तो राम्रो, यस्तो प्राकृतिक, पकाउनै पर्दैन।
त्यसमा यो र त्यो मिक्स गर्ने, जस्तो हामी चिया बनाउनु पर्दा चियापत्ती राख्नु पर्यो, दुध राख्नु पर्यो, चिनी राख्नु पर्यो, अनि त्यसलाई पानी चाहियो, अनि त्यसलाई पकाउनु पर्यो, आगो चाहियो, निकै निकै धेरै कुराको सङ्ग्रह गरेपछि बल्ल हामीले चाहिँ त्यो स्याउ सुन्तला अङ्गुरमा चाहिँ पाउने चाहिँ त्यो गुलियोको त्यो मिठास चाहिँ हामीले पाउँछौँ। हामी चाहिँ धेरै दुःख गरिसकेपछि, धेरै खर्च गरिसकेपछि, धेरै समय र श्रम गरेपछि बल्ल गएर त्यो गुलियो पाउँछौँ हामी चाहिँ। जबकि प्रकृतिले त्यो पकाउनै पर्दैन, कुनै मिसाउनै पर्दैन, सजिलोसँग सजिलोसँग चाहिँ उसले फलाइदिइरहेको छ। कसको लागि त? मेरो लागि त हो नि। त्यो स्याउ सुन्तला अनार नास्पति सिजन सिजन अनुसार, कुनै सिजनमा आँप फलेको छ, आहा क्या मिठो आँप, कस्तो मिठो आँप। कुनै समयमा कटहर फलिरहेको छ, कस्तो महँगो बास्ना आउने कटहर। कहिले लिची फलिरहेको हुन्छ, लटरम्म फलिरहेको हुन्छ। कहिले अम्बा फलिरहेको हुन्छ, कहीँ कतै ऐसलु, कहीँ काफल फलिरहेको हुन्छ। यति मिठो, यति मिठो, त्यहाँ न पकाउनु पर्छ त्यो स्याउ सुन्तला अङ्गुर, त्यो नास्पाती, त्यो ऐसलु, त्यो काफल प्रकृतिले एकदम तयारी बनाएर टपक्क टिप्यो। हरेक सिजनमा फरक फरकको चाहिँ मौसम सिजनको चाहिँ अनुरूपको चाहिँ त्यो प्रकृतिले फल फलाइदिएको हुन्छ। आँपको सिजनमा आँप, सुन्तलाको सिजनमा सुन्तला, नास्पतिको सिजनमा नास्पति। तर त्यसलाई चाहिँ हामीले चाहिँ त्यो प्रकृतिको त्यो उपहारलाई, सौजन्यलाई, त्यसलाई चाहिँ हामीले चाहिँ लत्याएर हामी त्यो दाल भात तरकारी र चाहिँ त्यो चिया, कफी, कोकोकोला यस्ता यस्ता चाहिँ हामीहरूले चाहिँ कृत्रिम चाहिँ खाना बनाउनुतिर चाहिँ बडा चतुर चालाक र बाठो भएर चाहिँ हामी यस्तो गर्न थाल्यौँ। त्यो गाई जसलाई हामीले आमा भन्छौँ, माता भन्छौँ, हामीले गोमाता भन्छौँ। हामी चाहिँ संस्कृतमा भनिन्छ गो भनेको चाहिँ गो नाम गरेको एउटा यस्तो किरण हुन्छ अरे, प्रकाशको चाहिँ सूर्यबाट आउने एउटा प्रकाशको एउटा यस्तो किरण हुन्छ, प्रकाश हुन्छ, जसलाई गो नाम भनेर चाहिँ संस्कृत भाषामा यसरी सम्बोधन गरिँदो रहेछ। अब प्रकाश त त्यहाँ अब 7वटा 9वटा रङ भएर चाहिँ आएको हुन्छ यो पृथ्वीमा। अब त्यही प्रकाशले चाहिँ कहीँ गुलियो सुन्तला बनाएको छ, कहीँ अमिलो कागती बनाएको छ, कहीँ तितो चाहिँ त्यो निम र करेला बनाएको छ, कहीँ अमला रूपी टर्रो बनाएको छ, कहीँ नुनिलो बनाएको छ। एउटै त्यो सूर्यको प्रकाश। त्यो सूर्यको प्रकाशमा त्यहाँ गुलियो पनि छ, नुनिलो पनि छ, पिरो पनि छ, तितो पनि छ, टर्रो पनि छ, अमिलो पनि छ, तर हामी देख्दैनौँ नि त, हामी बुझ्दैनौँ नि त हामी चाहिँ। त त्यस्तै गरी चाहिँ नि संस्कृतमा, आयुर्वेदमा, योगमा भनिन्छ कि त्यस्तै प्रकाशमा चाहिँ एउटा गो नाम गरेको चाहिँ एउटा प्रकाश हुन्छ र किरण हुन्छ, जुन त्यो एउटा 84 लाख योनिहरूमा एउटा गाई नै यस्तो गाईको चाहिँ शरीर यस्तो हुन्छ, त्यो गो नाम गरेको प्रकाशलाई उसले अवशोषित गर्छ अरे। र त्यो चाहिँ नि उसको दुधबाट चाहिँ हामीले अमृत रूपी चाहिँ उपहार दिने गरेको हुन्छ। जो त्यो गाईको दुध प्राकृतिक चाहिँ त्यो एकदम लोकल गाई, घाँस मात्रै खुवाएर घाँस मात्रै खाएको त्यो गाई, त्यो गाईको चाहिँ त्यो दुध चाहिँ यदि खान पाउने हो भनेदेखि चाहिँ हामीलाई भिटामिन ए पुगेन, बी पुगेन, सी पुगेन, डी पुगेन, ई पुगेन, के पुगेन, यु पुगेन, ओ पुगेन, calcium, iron, magnesium, potassium, sodium, के यो पुगेन र त्यो पुगेन भन्नै पर्दैन। सबै कुरो सबै कुरो सबै कुरो पाइन्छ। त्यस्तै गरी चाहिँ हामीले सुन्तला खान्छौँ, आहा, भिटामिन सी पर्याप्त मात्रामा, ग्लुकोज पर्याप्त मात्रामा, कति कति के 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 अब स्याउ खायो, अनार खायो, हिमोग्लोबिनै हिमोग्लोबिन, आइरनै आइरन, सागसब्जी खायो, भिटामिन सी। हाम्रो शरीरलाई चाहिने यावत चाहिँ जो जे तत्त्वहरू हो त्यो प्रकृतिले हामीले उपहारको रूपमा चाहिँ बाह्रै महिना बाह्रै काल देशकाल परिस्थिति अनुसारको चाहिँ त्यो प्रकृतिले फल फलाइदिइरहेको हुन्छ। अब त्यसलाई चाहिँ छोडेर जब मान्छे एकदम चलाक र चतुर भएर चाहिँ अब यो दाल भात तरकारी पकाउने, चिया बनाएर खाने, कफी बनाएर खाने, अब यतापट्टि जब लाग्यो, अब हेर्दा त निकै उन्नति र विकास र प्रगति गरेको एकदम सभ्य मान्छे, जसले एउटा चिया पनि बनाएर खान जान्दैन, जसले मिठो दाल भात तरकारी बनाएर बनाउन खान जान्दैन, त्यसलाई त हामी असभ्य भन्छौँ, जङ्गली भन्छौँ। तर त्यही चाहिँ सभ्य भनेको मान्छे अब हामी तुलना गरेर हेरौँ, त्यो स्याउ सुन्तला केरा जसलाई पकाउनै पर्दैन, त्यहाँ केही मिसाउनै पर्दैन, त्यो हामीले सोच्न पनि पर्दैन। बर्खाको समयमा कस्तो खालको चाहिँ फल खाने, हिउँदको समयमा कस्तो खालको फल खाने, त्यो ऋतु अनुसारको 6 ऋतु हुन्छ, 6 ऋतु अनुसारको चाहिँ फल चाहिँ प्रकृतिले फलाइदिइरहेको हुन्छ। तर हामीहरूले चाहिँ नि त्यो गलत निर्णय गर्न पुग्यौँ। लोभी, असाध्यै लोभी र लालचीको कारणले गर्दाखेरिमा हामीले सङ्ग्रह गर्नतिर लाग्यौँ। हामी चाहिँ यो शिरोमणि लेखनाथले तरुण तपस्वीमा यसको बडा मिठो तरिकाले वर्णन गर्नुभएको छ। त्यो किन यस्तो भयो, किन मान्छेले सोचेन, किन मान्छेले बुझेन, किन मान्छेले यो गलत चाहिँ यस्तो किसिमको चाहिँ व्यवस्थापनको चाहिँ लाई नै, यसलाई नै विकास, यसैलाई नै उन्नति, यसैलाई नै प्रगति, यसैलाई नै सभ्यता भनेर किन निर्णय गरियो मान्छेले? मैले पहिले चाहिँ म गुरु कहाँ पुग्नुभन्दा अगाडि नै, यो अध्यात्म क्षेत्रमा जानुभन्दा अगाडि नै मैले निकै ठुलो ठुलो त्यो उपन्यासहरू पनि लेखेको थिएँ मैले चाहिँ, तर त्यो उपन्यासको अस्तित्व छैन अहिले। त्यो कथा चाहिँ बेला बेलामा सुनाउँछु मैले चाहिँ, लेखेको चाहिँ छैन। कथा पहिला चाहिँ लेखेको थियो, त्यो लेखेको चाहिँ हरायो, त्यो चाहिँ नष्ट भयो। अनि कथा चाहिँ सुनाउँछु बेला बेला मैले। त्यो एउटा स्वर्गको कल्पना गरेको थिएँ मैले त्यहाँ चाहिँ, जहाँ जुन चाहिँ स्वर्गमा चाहिँ कुनै यो सिमाना नै छैन, त्यहाँ यो नेपाल, यो भारत, यो इन्डिया, यो पाकिस्तान, यो चाइना, यो रसिया, यो अमेरिका भन्ने सीमा नै छैन, जहाँ अंश बन्डा नै छैन। यति कट्ठा ठुलो दाईलाई, यति कट्ठा चाहिँ माइलो दाईलाई, यति कट्ठा साइलो दाईलाई, यति चाहिँ आमाको लागि, यति चाहिँ बुवाको लागि भनेर कुनै अंश बन्डा नै छैन त्यहाँ चाहिँ। यो त अंश बन्डा गर्नुको कारणले गर्दाखेरिमा अहिले एउटा सीमित मानिसले बाहेक अरूले चाहिँ नि एक धुर, एक आना, दुई आनाको पनि छोडिदिउँ, एक आना जग्गा पनि आफू बस्ने घर बनाएर बस्छु भनेर भने पनि यहाँ छैन जग्गा चाहिँ, जग्गै छैन यहाँ। सबैले आफ्नो पेवा बनाएका छन्, सबैले आफ्नो नामको किल्ला ठोकेका छन् त्यहाँ। जन्जिरले चाहिँ त्यो धरती मातालाई चाहिँ छातीलाई छिया छिया हुने गरेर रेखा कोरेर रक्ताम्य बनाएको छ यहाँ चाहिँ। यदि त्यो चाहिँ प्रक्रिया नहुने हो भने यहाँ यो जग्गा, यो माटो कसैले बेच्न पनि नपाउने, कसैले किन्न पनि नपाउने भनेर त्यस्तो विधान र नियम हुने हो भनेदेखि यो चाहिँ यति चाहिँ यहाँ खुला खुला स्वतन्त्र मान्छे जति दौडे पनि हुन्छ, कुदे पनि हुन्छ, नाचे पनि हुन्छ, उफ्रे पनि हुन्छ। अब अहिले चाहिँ नि राम्रो उर्वरा हुने चाहिँ नि जमिनहरू चाहिँ नि ती व्यापारीको हातमा छ। उनीहरूलाई खेती गर्नु नगर्नुको कुनै अर्थै छैन। जो किसानहरू छन्, जसले खेती गर्नु भनेर उनीहरू कसिएर बसेका छन्, उनीहरूसँग चाहिँ त्यो खेती हुने योग्य त्यो जमिनै छैन। यतापट्टि यो चाहिँ नि यस्तो नराम्रोसँग चाहिँ नि मानिसलाई चाहिँ नि त्यो आमाको चाहिँ धरती आमाको चाहिँ छातीलाई चिरेर रक्त्यामै बनाएको होइन कि प्रत्येक व्यक्तिले, एक एक मानिसले आफ्नै छातीलाई चिरेर रक्तामै बनाएको चाहिँ नि त्यस्तो चाहिँ नि यहाँ चाहिँ अहिले घटना घटिरहेको छ। कसैको जग्गामा चाहिँ नि मैले खुट्टा मात्रै टेकेँ भने मेरो खुट्टा भाँचिदिनु सक्छ त्यो मान्छेले चाहिँ। हुँदैन, छुनै हुँदैन, हेर्न पनि हुँदैन त्यहाँ, किनकि उसको हो नि त त्यो, मेरो हो भन्छ उसले चाहिँ। जबकि एक दिन मर्दाखेरिमा त्यो सबै छोडेर जानुपर्छ, जतिसुकै थुपारे पनि। जब यहाँ कसैले पनि चाहिँ नि यो मेरो र तेरो भनेर चाहिँ नि भागभन्डा नगर्ने हो भनेदेखि हामीले यो काठमाडौँ भन्ज्याङभित्रकै जग्गाको हेरौँ न, हामीले चाहिँ पुरा स्वतन्त्र खुला भयो भने अब यहाँ के हुन्छ त? जताततै यहाँ चाहिँ नि स्याउ, सुन्तला, अङ्गुर, केरा, आँप, यहाँ लटरम्मै यहाँ फलफुलहरू चाहिँ फल्यो, फलफुलहरू रोप्यो। जस्तो पहिला पहिलाका हाम्रो पुर्खाहरूले चाहिँ पिपल, बर, स्वामी रोपेर चाहिँ चौतारा बनाउँथे, घर घरमा चाहिँ तुलसी रोपेर चाहिँ पूजा गर्थे। अब अहिले चाहिँ नि यहाँ भएको दुई चारवटा पिपल बाहेक चाहिँ नि सबै नष्ट गरिसक्यो अहिलेको चाहिँ नि आजको युगका मान्छेहरूले चाहिँ। जबकि वनस्पतिमा पिपल जतिको सर्वश्रेष्ठ उच्च कोटिको अक्सिजन निर्माण गर्ने वनस्पति अर्को कुनै वनस्पति नै छैन। अब मैले कल्पना गरेको त्यो चाहिँ नि देशमा त्यहाँ चाहिँ जताततै चाहिँ फलफुलै फलफुलको वृक्षहरू छ टनाटन, अनि गाई चरेको छ त्यहाँ चाहिँ नि, गाई टन्न टन्न चाहिँ नि त्यो हरियाली, त्यो चाहिँ नि अमृत जस्तो चाहिँ नि वनस्पति चाहिँ खाएर तृप्त भएर अनि त्यो गाईले यस्तो दुध दिन्छ, यस्तो दुध दिएको हुन्छ, बस त्यो दुध खायो अनि फलफुल खायो। कुनै पनि मान्छे वल्लो घरको मान्छे पल्लो घरमा, पल्लो घरको मान्छे वल्लो घरमा, यो गाउँको मान्छे अर्को गाउँमा, अर्को गाउँको मान्छे यहाँ आयो भनेदेखि त्यहाँ हरेक मान्छेले त्यहाँ पाहुनाको सत्कार, पाहुना भनेको भगवान् भनेर मान्छ। त्यहाँ पाहुना आउनु भनेको त भगवान् आउनुभयो। अब भगवान् आउनु भएपछि त त्यो भगवान्लाई मिठो मिठो के खुवाएर हुन्छ, दुध खुवाएर हुन्छ कि दही खुवाएर हुन्छ कि घिउ खुवाएर हुन्छ कि मोही खुवाएर हुन्छ, सुन्तला खुवाएर हुन्छ कि नास्पति खुवाएर हुन्छ कि अङ्गुर खुवाएर हुन्छ कि, एकदम खुसी बनाउने, एकदम खुसी बनाउने। किनकि किन्नु छैन, कहीँ बेच्नु पनि छैन, जताततै फलफुल रटरम्म फलेको छ। बस म चाहिँ सबैलाई म खुसी बनाउँछु भनेर चाहिँ नि त्यो भित्र हृदयमा चाहिँ नि त्यो प्रेमको भावना चाहिँ हुनु पर्यो। त्यस्तो संसार, त्यस्तो देश, त्यस्तो गाउँ चाहिँ यहाँ बन्यो भनेदेखि कस्तो हुन्छ होला, कस्तो होला त्यो चाहिँ नि। हामी कल्पना गरौँ न, त्यस्तो खालको एउटा चाहिँ देशको कुरा छोडिदिउँ, हामी एउटा गाउँ बनाउँ ल चाहिँ, जुन गाउँमा त्यहाँ तेरो र मेरो छैन, जुन गाउँमा चाहिँ त्यहाँ हामीले दाल भात तरकारी पकाउँदैनौँ हामी चाहिँ त्यहाँ, जुन गाउँमा चाहिँ हामीले चाहिँ केवल केवल त्यो फलफुलहरू लटरम्म छ, टन्न कस्तो मिठो त्यो फलफुलहरू, यति मिठो न पकाउनु पर्छ। यहाँ जसरी चाहिँ तरकारी पकाउँदा कहिले नुन पुग्दैन, कहिले मसला पुग्दैन, कहिले चाहिँ चिल्लो पुग्दैन, कहिले डर छ, कहिले के हुन्छ। अब त्यो प्रकृतिले बनाएको त्यो फलफुलमा त नुन पुगेन भन्नु पनि छैन, अमिलो भएन, पिरो भएन, नुनिलो भएन, तितो भएन भन्नै पर्दैन। त्यो गाईको दुधमा चाहिँ भिटामिन सी छैन कि ई छैन कि के छैन कि बी छैन कि भिटामिन बी 1 छैन कि 2 छैन कि 12 छैन कि के छैन त्यहाँ चाहिँ नि। हामी यस्तो गाउँ बनाऊँ एउटा चाहिँ, जुन गाउँमा चाहिँ त्यो दुध चाहिँ गाईको दुध चाहिँ घाँस खाएर चाहिँ टन्न अगाएर त्यो अमृत जस्तो दुध चाहिँ हामीलाई दिन सकोस्। बाटो जहाँ गए पनि बाटो बाटोमा पाखामा जताततै चाहिँ फलफुलै फलफुल लटरम्म फलेको छ। मैले रोपेको फल आएर लौ न खाइदेऊ न खाइदेऊ न भनेर चाहिँ मान्छेहरू चाहिँ नि बाटो कुरेर बस्छन्, त्यहाँ बसेका हुन्छन् त्यहाँ। त त्यस्तो चाहिँ एउटा गाउँ हामीले बनाउन सके कस्तो हुन्थ्यो होला। यहाँ कुनै जग्गालाई किन्नु परेन, कुनै जग्गा बेच्नु परेन र खुला सिमाना भयो भने अब त्यहाँ हामीले चाहिँ नि यो नक्कली किसिमको कृत्रिम चाहिँ यो दाल भात तरकारी चाहिँ यसलाई बन्द गरेर, भकारीमा धान भर्ने चाहिँ यो प्रक्रियालाई बन्द गरेर हरेक चाहिँ प्रकृतिले सिजनमा जे दिन्छ, आँपको सिजनमा आँप, मेवाको सिजनमा मेवा, कटहरको सिजनमा कटहर, लिचीको सिजनमा लिची, यसरी चाहिँ नि हामीले चाहिँ नि हाम्रो लागि चाहिँ त्यो प्रकृतिले कुनै पनि समय चाहिँ नि खाली राखेको हुँदैन। त्यो प्रकृतिको चाहिँ छातीमा यस्तो मिठो फल फलाइदिन्छन् तिनी आमाले, त्यो प्रकृति आमाले, त्यो धरती माताले, त्यो सूर्य भगवानले, त्यो वायु देवताले। हामी कल्पना गरौँ न, त्यस्तो एउटा गाउँ बनाउँ न हामीले चाहिँ एउटा चाहिँ। मैले कता कता सुनेको थिएँ, अमेरिकामा चाहिँ त्यहाँ एउटा यस्तो गाउँ छ अरे, जुन त्यो गाउँमा चाहिँ नि त्यो गाउँ चाहिँ जङ्गलको बिचमा, घना जङ्गलको बिचमा, त्यहाँ कुनै पनि कृत्रिम त्यहाँ बिजुली छैन, त्यहाँ गाडी छैन, त्यहाँ कुनै पनि कृत्रिम भन्ने नै छैन। त्यहाँ पुरानो 1000 वर्षभन्दा अगाडिका चाहिँ मान्छेहरू जसरी बाँच्दथे त्यसरी चाहिँ नि उनीहरूले त्यहाँ जीवनयापन गरेका छन्, बडो रमाइलो तरिकाले, एकदम खुसीको साथमा। त्यस्तो गाउँ हामी जुन कल्पना गऱ्यौँ, त्यो गाउँको मान्छेहरू चाहिँ नि, एउटा मान्छे चाहिँ नि त्यो गाउँमा प्रवेश गरे पनि फलानु ओ फलानु ओ फलानु ओ फलानु ओ फलानु, मानिलिउँ कि त्यो गाउँ नै मेरो दाजुभाइ हो। त्यो सम्पूर्ण गाउँको चाहिँ नि एक एक चाहिँ नि त्यो मान्छेहरू चाहिँ नि मेरै आफ्नो मुटुको टुक्रा हो भन्ने त्यस्तो चाहिँ नि आत्मीयता, सहृदयता, प्रेमै प्रेमको जता पनि छचल्किने माया, करुणा, ममता चाहिँ नि यस्तोसँग चाहिँ नि सबै आनन्दले विभोर भएर चाहिँ नि बस जतिखेर पनि नाचेको छ, झुमेको छ, हाँसेको छ, गाएको छ, गीत गाएको छ। त्यो गाउँ गाउँतिर चाहिँ नि जतिखेर यो विकास चाहिँ नि बाटो खुलेको थिएन, यो गाडी दौडिँदैन थियो, बिजुली थिएन, घाँस काट्नु जानु पर्थ्यो, दाउरा खोज्न जानु पर्थ्यो। त्यो घाँस काट्ने चाहिँ त्यो दिदी बहिनीहरूले, त्यो दाउरा खोजेर ल्याउने चाहिँ त्यो दाजुभाइहरूले ओहो यस्तो मिठो गीत गाउँथे तिनीहरूले, यस्तो मिठो, त्यो कोइलीको भन्दा नि मिठो गीत, यस्तो उनीहरू चाहिँ ठुला महाकवि हुन्थे उनीहरू, यस्तो चाहिँ आफैले चाहिँ कल्पना गरेर यति सुन्दर चाहिँ गीत गाउँथे उनीहरू चाहिँ, रचना गर्थे उनीहरू चाहिँ। सुनिरहँ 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 लाग्थ्यो। 2021 सालकोदेखि 25 सालको मलाई अनुभव, त्यतिखेर म सायद चाहिँ नि 14-15 वर्षको, 15-16 वर्षको के उमेरको थिएँ कि जस्तो लाग्छ मलाई। अनि त्यो गुरुङ गाउँहरू, त्यो मगरको गाउँहरूमा त्यहाँ सोरठी नाचहरू हुन्थ्यो। त्यहाँ चाहिँ यस्तो मिठो नाच, त्यो उनीहरूले त्यो रामायण र चाहिँ महाभारतको कथा गीत गाउँथे उनीहरूले चाहिँ, भजन बनाएर गाउँथे र छम्म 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 नाच्थे उनीहरू चाहिँ। रातभरि चाहिँ हामी हेर्न सुन्न बस्थ्यौँ हामी त्यो चाहिँ भजन, त्यो गीत। कस्तो रमाइलो, कति आनन्द, न पैसा तिर्नुपर्ने। अहिले हामीहरू चाहिँ एउटा फिल्म हेर्न गयो भने कति महँगो पैसा तिर्नुपर्छ हामीले चाहिँ। यस्तो किसिमको चाहिँ त्यो चाहिँ एउटा गाउँ हामीले बनाउन सकेदेखि कस्तो हुन्थ्यो होला, कस्तो होला। त्यो मैले चाहिँ मेरो चाहिँ त्यो उपन्यासमा लेखेको चाहिँ एउटा कल्पना थियो त्यो चाहिँ त्यो अहिलेसम्म पनि कल्पनाको कल्पना नै रह्यो। र त्यसको बदलामा चाहिँ अहिले जुन हामीले कृत्रिमपन चाहिँ यहाँ एउटा पहिला पहिला खरको छाना बनाइन्थ्यो, झुप्रो बनाइन्थ्यो, अहिले महल बनाउन थाले। इँटा र कङ्क्रिटले चाहिँ नि एकदम कडा न कडा वज्र जस्तो चाहिँ पर्खाल बनाएर जग्गालाई नै मरुभूमि बनाइदियो अहिले चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले चाहिँ नि बनायौँ कि बिगार्यौँ हामीले चाहिँ नि? हामी सुध्रियौँ कि चाहिँ हामी बिग्रियौँ? हामी चाहिँ नि हामीले प्रगति गऱ्यौँ कि चाहिँ हामीले चाहिँ नि अवनति गऱ्यौँ? हामीले चाहिँ नि के गरिरहेका छौँ हामीले चाहिँ नि? त्यो यो चाहिँ नि हामीहरूले अलिकति प्रकृतितिर फर्किनु सक्यो भनेदेखि चाहिँ नि यो जब एकाग्रता हुँदैन, जब मनमा अशान्त हुन्छ, जब मन चञ्चल हुन्छ, मन असाध्यै लोभी, लालची, महत्वाकांक्षी, घमण्डी, रिसा, ईर्ष्यालु हुन्छ, त्यो यसले यसको विवेक हुँदैन नि त्यहाँ, त्यस्तो मान्छेको विवेकै हुँदैन। यदि त्यो विवेक हुन्थ्यो भनेदेखि, त्यो एकाग्रपूर्वक चाहिँ सोच्ने क्षमता हुन्थ्यो भने यस्तो प्रकृतिले सुन्दर स्याउ सुन्तला चाहिँ बनाइदिएको छ, त्यसलाई चाहिँ छोडेर चाहिँ नि यो चाहिँ दाल भात तरकारी र चाहिँ यो चाहिँ चिया र चाहिँ कोको कोला र चाहिँ फ्यान्टा बनाउनुतिर मान्छे लाग्दै लाग्दैन थियो, किनभने त्यो एकाग्र नै छैन।
सोच्ने क्षमता नै छैन, निर्णय गर्ने क्षमता नै छैन। यदि त्यो दूरदर्शिता भइदिएको भएदेखि चाहिँ नि आज हामीले यसैले त अहिले जति पनि ठुला ठुला सन्तहरू छन् उनीहरू चाहिँ जङ्गल फर्किएको देखिन्छ, उनीहरू हिमालतिर चाहिँ फर्किएको देखिन्छ, सहरतिर आउँदैनन् नि उनीहरू चाहिँ नि। ती ठुला ठुला योगीहरू जहाँ साङ्ग्रिला भनिन्छ, सम्बाला भनिन्छ, ज्ञानगञ्ज भनिन्छ, त्यो हिमालको चाहिँ त्यो कन्दरा गुफामा चाहिँ नि ठुला ठुला सन्तहरू त्यहाँ 300 वर्ष, 500 वर्ष, 1000 वर्ष आयु भएका सन्तहरू त्यहाँ भेट्न पाइन्छ भनेर भनिन्छ। ती सन्तहरू त यो सहरमा आयो भने त 5 मिनट पनि बस्न सक्दैनन्। म गाउँबाट चाहिँ 32 या 33 सालतिर आएको थिएँ पहिलोपटक चाहिँ काठमाडौँ चाहिँ। अनि जताततै दुधै दुध चाहिँ नि, आहा क्या यहाँ त दुधको कस्तो राम्रो व्यवस्था, हामीहरूकोतिर त दुध चाहिँ कस्तो चाहिँ गाह्रो छ उत्पादन गर्नुलाई, यहाँ त चाहिँ टोल टोलमा घर घरमा चाहिँ बोतलमा पनि बोतल बोतलमा चाहिँ दुध भरेर चाहिँ बेचेको छ, पसल पसलमा, होटल होटलमा भनेर आहा दुध खानु पर्यो भनेर चाहिँ दुधको अर्डर गरेँ। अनि दुध खाएको त त्यो दुध त मैले चाहिँ घाँटीबाट निल्नै सकिनँ, मैले त ठ्वास्सै गनाएँ। के हो के हो त्यो, हेर्दा त दुध जस्तो थियो, जुन हामीले गाउँमा त्यो शुद्ध चाहिँ गाईको त्यो भैँसीको दुध खाइरहेको चाहिँ त्यो मुख, त्यो जिब्रो, यहाँ त त्यो मिसिनले डेरीमा चाहिँ बनाउँदो रहेछ। यहाँ त चाहिँ त्यो दुध त चाहिँ दुधमा भएको चाहिँ क्रिम जति स्वाट्ट निकालेर अनि त्यसमा पाउडर साउडरहरू चाहिँ के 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 मिसाएर अनि त्यो दुधलाई दुध भनेर बेच्दा रहेछन्। यहाँ त चाहिँ झल्ती त्यो गाउँको दुध सम्झेँ मैले चाहिँ। अब अहिले पनि उति अलिकति माथि चाहिँ पहाडबाट लिएर आएको चाहिँ त्यो फर्सीको मुन्टा र यहाँ चाहिँ उत्पादित भएको चाहिँ त्यो फर्सीको मुन्टा खाएर हेरौँ त कति फरक, कति फरक स्वादमा चाहिँ नि। भने यो हामीसँग चाहिँ त्यो एकाग्रता नहुनुको कारणले सही निर्णय गर्न सकेनौँ नि त। हामीसँग त्यो एकदम एकदम चञ्चल मन भएको हुनाले चाहिँ हामीले त्यो त्यस्तो किसिमको हामीले चाहिँ अठोट क्रियाकलाप नै गर्न सकेनौँ। हामीले चाहिँ जुन नक्कलीलाई सक्कली मान्यौँ, जुन असत्यलाई सत्य मान्यौँ, जुन चाहिँ नि जसले चाहिँ नि शरीर र मनलाई बर्बाद गराउँछ त्यसलाई हामीले राम्रो मान्यौँ, जसले चाहिँ नि शरीरलाई मनलाई चाहिँ नि असाध्यै सुन्दर बनाउँछ त्यसलाई त हामीले चाहिँ त लत्यायौँ, हामीले दुत्कार्यौँ, हामीले चाहिँ नि लत्यायौँ हामीले चाहिँ। आज त्यसैको परिणाम त भोग्दैछौँ त हामीले। यसैले ऋषि पतञ्जलि भन्नुहुन्छ शोधन गर, शोधन गर, शोधन गर, शुद्धिकरण गर। यदि राम्रोसँग शोधन, अन्तस्करणको शोधन भएको छ भने मन खुसी हुन्छ, प्रसन्न हुन्छ। त्यो प्रसन्न मन यस्तो एकाग्र हुन्छ, यस्तो एकाग्र हुन्छ, त्यो एकाग्र चाहिँ त्यो मनले चाहिँ नि अब उसले बल्ल उसमा विवेक आउँछ, यो ठिक कि बेठिक, यो राम्रो कि नराम्रो, यो सत्य कि असत्य भन्ने कुरा उसले बल्ल पहिचान गर्न सक्छ। जसको मन खुसी छ, जसको मन एकदम एकाग्र छ, जसले चाहिँ नि आफ्नो इन्द्रियलाई वशमा राखेको छ, अब उसले जुन निर्णय गर्छ त्यो निर्णय त कुनै पनि हालतले न आफूलाई न अर्कालाई कसैलाई पनि अहित हुने किसिमको कर्म गर्दै गर्दैन, गर्नै सक्दैन। खालि मै खाउँ, मै खाउँ, मै खाउँ, मेरो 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 भन्ने यो चाहिँ नि लोभी, लालची, महत्त्वाकांक्षी, घमण्डी मन कसरी बन्यो भनेर हामीले हेर्दै र खोज्दै गयौँ भने अब ऋषि पतञ्जलिको यो सूत्रलाई हामीले बुझ्यौँ भने बल्ल बुझ्छौँ हामी चाहिँ नि। यो किन त भन्दा हामीको अन्तस्करणमा शुद्धिकरण छैन हामीहरूको चाहिँ नि।
बाहिर चाहिँ नि लुगा सुगाले ढाकेर चाहिँ नि सेन्ट र चाहिँ नि अनेक किसिमको चाहिँ नि पर्फ्युमले चाहिँ नि एकदम सुन्दर महँगो बास्ना आउने चाहिँ बनायौँ हामीले, तर भित्र त यति फोहोर, यति फोहोर, यति फोहोर कि त्यो जिब्रोमा चाहिँ यस्तो क्लेटी परेको छ कि त्यो स्टिलले खुर्किनुपर्छ। अहिले चाहिँ अधिकांश मान्छेले बिहान हेऱ्यो भने मुख धुने बेलामा जिब्रोले खुर्किरहेको हुन्छ, किनकि त्यो अहिले जति पनि हामीले जो जे खाएको छौँ त्यसले त्यो जिब्रोको सत्य नाश गराउँछ। त्यसले चाहिँ त्यही जिब्रोलाई ल एउटा सुन्तला खाएर हेरौँ त, त्यो स्टिलले खुर्किनै पर्दैन। स्याउ खाएर हेरौँ त, अङ्गुर खाएर हेरौँ त, त्यो जिब्रोलाई त्यहाँ मासु खुवाउँ त, हामी चाहिँ मोमो खुवाउँ त, चाउमिन र चाउचाउ खुवाउँ त, त्यो जिब्रोलाई अब स्टिलले चाहिँ खुर्किनुपर्छ त्यसलाई चाहिँ। त्यही जिब्रोलाई चाहिँ हामीले स्याउ, सुन्तला, अङ्गुर चाहिँ यदि खायौँ र खुवायौँ, सागसब्जी खायौँ भने त्यो जिब्रो सफा नै गर्नु पर्दैन। यस्तो सफा हुन्छ, यस्तो सफा हुन्छ, न पेट फोहोर हुन्छ न जिब्रो फोहोर हुन्छ। त्यो मोमो र चाहिँ त्यो चाहिँ मासु र चाहिँ अन्डा अनि त्यो चिया र चाहिँ कोकाकोला अनि चाउमिन र चाउचाउ र मोमो, अब यस्तो खाएको मान्छेको जिब्रो हामी अनुसन्धान गरेर हेरौँ न, यो कुनै कल्पना होइन नि, कल्पना होइन नि यो चाहिँ नि। अनि त्यो फलफुल मात्रै खाएको मान्छेको जिब्रोको दुईटा जिब्रोलाई हामी अनुसन्धान गरेर हेरौँ त कति फरक, कति फरक, कति फरक, कति फरक हुन्छ। त्यो स्याउ सुन्तला खानेहरूको चाहिँ त्यो जिब्रोलाई चाहिँ नि उसलाई कब्जियत पनि हुँदैन, ग्यास्ट्रिक पनि हुँदैन उसलाई चाहिँ नि। जसले चाहिँ नि त्यो चाहिँ नि चाउमिन, मोमो, माछा मासु, चियादेखि लिएर चाहिँ नि कोकाकोला र फन्टा खाने गरेको छ, अब उसको त ग्यास ढुक्का गड्याक निहुरिनु हुँदैन, सुत्यो सुत्नु हुँदैन। यसो सुत्यो कि त ग्यास त टाउकोमा पुगेर टाउकै फुट्ला जस्तो हुन्छ, छाती त भतततत पोलेर आउँछ। शौचालयमा गयो घन्टौँ बस्नुपर्छ, त्यहाँ दिशै हुँदैन, त्यहाँ चाहिँ फोहोर निस्किँदै निस्किँदैन। जबरजस्ती चाहिँ त्यो फोहोर निकाल्दाखेरिमा अब त्यहाँ चाहिँ पाइल्सका रोगीहरू अधिकांश मान्छेहरू अहिले पाइल्सका रोगीहरू छन्, अहिले चाहिँ भगन्दरका रोगीहरू छन्, एपेन्डिक्स भइरहेको छ, हर्निया भइरहेको छ। किन त, केले त भन्दा त्यही चाउचाउ, चाउमिन, मोमो अनि माछा मासु अनि त्यो चिया कफी, त्यो यो किन त भन्दाखेरिमा हामीले त्यो शोधन र शुद्धिकरण नगरेको कारणले गर्दाखेरिमा हामीहरूको विवेकले काम गरेन। असत्यलाई सत्य देखियो, सत्यलाई असत्यलाई देखियो, राम्रोलाई नराम्रो देखियो, नराम्रोलाई राम्रो देखियो। यस्तो गलत निर्णय गर्ने चाहिँ त्यस्तो चाहिँ हाम्रो अहिलेको चाहिँ जीवन, अहिलेको हाम्रो शरीर, अहिलेको हाम्रो मन यस्तो बन्यो, अहिले चाहिँ यस्तो बनायौँ हामीले चाहिँ नि। त्यसैले ऋषि पतञ्जलि भन्नुहुन्छ शोधन गर, शोधन गर, शुद्धिकरण गर। शुद्धिकरण गरेर पुरा त्यो चाहिँ नि जिब्रोलाई सुधारेको छ, जिब्रो सुध्रिएको छ भने अब जुन त्यो सुध्रिएको जिब्रोले खाएको त्यो अन्नले सही विवेक, सही मन, उच्च मन, सुन्दर मन, स्वस्थ मन, उसले जो निर्णय गर्छ त्यो गलत हुँदै हुँदैन, हुनै सक्दैन त्यो चाहिँ। त्यो यसको लागि चाहिँ नि अगाडि पनि हामीले भन्यौँ कि योगमा चाहिँ नि शिव पनि भन्नुहुन्छ, तिमी यो श्वासलाई स्वर बनाऊ, स्वरलाई ध्वनि बनाऊ, ध्वनिलाई मन्त्र बनाऊ, मन्त्रलाई चक्र बनाऊ, चक्रलाई शक्तिमा रूपान्तरण गर भनेर देवाधिदेव महादेव भन्नुहुन्छ। एउटा ओमको ध्वनिमा चाहिँ नि एउटा अनुसन्धानले देखाएको छ 2 लाखसम्म भाइब्रेसन हुन्छ भनेर बताएको छ। जब हामी ओम त्यो एउटा ध्वनिमा यति शक्ति हुन्छ, शरीरको अणु अणु कण कण एक एक रक्त कणलाई चाहिँ पुरा थर्काएर चलाएर हल्लाएर पुराको पुरा शोधन र शुद्धिकरण गर्छ, पवित्र बन्छ, पवित्र बनाउँछ। यस्तो ध्वनि चाहिँ लम वम रम यम हम ओम बम सम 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 वम बम बम मम यम रम लम रम डम डम रम दम तम दम दम नम पम पम यम कम खम गम गम ngम चम छम जम जम यम टम ठम हम अम आम इम इम उम उम रिम रिम लिम रिम एम ऐम ओम ओम अम अ ओम हम छम ओम हम छम। पाणिनीले चाहिँ यही 50वटा अक्षरले चाहिँ शब्द बनाउनु भयो, वाणी बनाउनु भयो। आयुर्वेदमा चाहिँ यही ध्वनिलाई चाहिँ नि औषधि बनाइयो। योगमा यही ध्वनिलाई चाहिँ नि कुण्डलिनी उच्च कोटिको साधनाको रूपमा चाहिँ सञ्जीवनी बनाइयो। यसलाई चाहिँ महामृत्युञ्जय, मृत्युले जित्नु सक्ने चाहिँ नि त्यस्तो अमर अजर चाहिँ नि रसायन र रस बनाइयो यो चाहिँ नि, जसले चाहिँ यो महामृत्युञ्जय चाहिँ रूपी मन्त्र र ध्वनि र शब्दको चाहिँ अभ्यास गर्छ, उसको शरीर उसको मन त यस्तो शोधन र यस्तो शुद्धिकरण हुन्छ। अनि उसको चाहिँ अब उसले बल्ल उसको विवेक हुन्छ, यो गलत हो, यो सही हो, यो एकदम स्वर्ग हो, यो नर्क हो भन्ने विवेक। यसैले योगीहरू गुरुहरू चाहिँ नि त्यस्ता मानिसलाई चाहिँ त्यस्तो मानिसको मनलाई चाहिँ परमहंस भनेर चाहिँ पद, परमहंस भनेपछि ठुलो सिद्धि, ठुलो विद्वान, ठुलो ज्ञानी, ठुलो महात्मा भन्ने अर्थ गर्छ परमहंस। जो हाँसले जसरी चाहिँ दुध र दुध पानीलाई पानी छुटाउँछ, त्यसरी नै चाहिँ त्यो परमहंसले चाहिँ यो गलत हो र यो चाहिँ नि सही हो, यो स्वर्ग हो र यो नर्क हो भनेर सही पहिचान गर्न सक्छ। होइन भनेदेखि चाहिँ नि अहिले हामीको आँखाले चाहिँ नि त्यो डोरीलाई सर्प देख्छ, अब देखिरहेको हुन्छ। एउटा असल मान्छेलाई हामी चाहिँ त्यसलाई खराब मान्छे भनेर देख्छौँ, एउटा खराब मान्छेलाई त्यसलाई असल मान्छे भनेर चाहिँ देख्छौँ हामी चाहिँ। मेरो जब बिहा गर्ने बेला भयो, मेरो आफन्तले मलाई 10-12वटा केटी देखाएको मलाई चाहिँ, तर एउटा केटी पनि मैले छनौट गर्न सकिनँ। म करिब करिब लामो समयसम्म आजीवन ब्रह्मचर्यमै रहेँ म चाहिँ। अब मैले जुन किसिमको चाहिँ केटी खोज्थेँ त्यो केटी नै भेटिनँ मैले चाहिँ नि। म विवाहको विरोधी थिइनँ, म चाहिँ नि विवाह नगर्ने भन्ने पक्षको मान्छे होइन म चाहिँ नि, तर मैले विवाह गर्नु सकिनँ। मैले लामो समयसम्म चाहिँ नि, किनकि अरूले जुन आँखाले हेर्छन् मेरो हेर्ने आँखै अर्कै हुन्थ्यो। अनि म फर्केर आउँथेँ म चाहिँ। भने यो चाहिँ नि हामीले शोधन र शुद्धिकरण चाहिँ यदि राम्रोसँग गऱ्यो भनेदेखि अनि त्यसपछि चाहिँ नि हाम्रो यही शरीर, हाम्रो यही मन, हाम्रो यो जीवन, हाम्रो यो जगत चाहिँ नि स्वर्गै स्वर्ग हुन्छ। यसरी ऋषि पतञ्जलि भन्नुहुन्छ, तिमी शौच, शोधन र शुद्धिकरण गर, शोधन र शुद्धिकरण गर भनेर भन्नुहुन्छ। प्रयास गरौँ हामी चाहिँ। बिदा हौँ, फेरि भेटौँला। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम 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 ओम।